नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई फेरि स्वागत गर्दछु हाम्रो च्यानल खरसाङ टाइम्समा। र आज पनि हाम्रो क्षेत्रको केही टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ न्युजहरूपट्टि जान चाहन्छु। र पहिलो न्युज चाहिँ अब हाम्रो पहाडी क्षेत्रमा फेरि अर्को पार्टी खोलिने एउटा सङ्केत आइरहेको छ। र त्यसै सन्दर्भमा चाहिँ कुनै पनि पार्टीमा नभएको युवा जमात, जसलाई चाहिँ जातिको अनि माटोको माया छ, चिन्ता छ, उहाँहरूले चाहिँ एउटा समूह बनाएर कालिम्पोङमा भनिन्छ कि कालिम्पोङको रेली खोला परिसरमा चाहिँ उहाँहरूको एउटा गोप्य मिटिङ भएको थियो। त्यसलाई गोप्य त भन्न मिल्दैन, सार्वजनिक नै गरिसक्नु भएको छ। र त्यो मिटिङमा चाहिँ एकदमै गोर्खा जातिको अनि हाम्रो क्षेत्रको माटोको कसरी हामीले न्याय दिलाउने भन्ने कुराहरूमा चर्चा परिचर्चा र साथसाथमा अब नयाँ पार्टी खोल्ने सङ्केत पनि दिइसक्नु भएको छ। र यो मिटिङमा चाहिँ को को उपस्थित थिए भन्दाखेरि चाहिँ कालिम्पोङ गोर्खा स्वतन्त्र समूहका स्वतन्त्र सभासद पाल्देन तामाङ त्यहाँनिर उपस्थित थिए। सेपरेट स्टेट कोअर्डिनेसन कमिटीका संयोजक सञ्जय थुलुङ त्यहाँनिर उपस्थित थिए। गोर्खा सेवा सेनाका प्रमुख विक्रम आदि राई त्यहाँनिर उपस्थित थिए र अरू पार्टीमा नभएको धेरै युवाहरू पनि त्यहाँ उपस्थित थिए, जसलाई चाहिँ माटो अनि जातिको लागि केही गर्नु छ भन्ने भावना बोकेका युवाहरू त्यहाँनिर उपस्थित भएको खबर प्राप्त भएको छ। र अब साँच्चै नै पहाडमा नयाँ पार्टी आउने हो त या यो एउटा हल्ला मात्रै हो, त्यो चाहिँ हामी आउने दिनहरूमा हेरिहाल्छौँ। तर हामीले विक्रम आदि राईको यो एउटा सानो इन्टरभ्यू क्लिप हेर्दाखेरि त्यस्तो त्यस्तै नै लाग्यो, नयाँ पार्टी आउला जस्तै नै सङ्केत दिइरहेको छ। तपाईँहरूले पनि यो सानो क्लिप हेर्न सक्नुहुनेछ।
अनि किन चाहिन्छ नयाँ राजनीतिक दल? किन राजनीतिक दल? किन राजनीतिक दल? राजनीतिक दल, नयाँ राजनीतिक दल चाहिँ यो हाम्रो आकाङ्क्षा होइन क्या, हामीले हुनुपर्छ भन्ने होइन। जब हामी वरिपरिको सबै राजनीतिक परिवेशहरूलाई निहाल्छौँ, तपाईँले पनि पत्रकार र विश्लेषक हुनको नाताले निहाल्नुहुन्छ, वास्तवमै छ जस्तो लाग्छ त तपाईँहरूलाई पनि हुन्छ होला नि त, त्यो महसुस त, अनुभूति त हुन्छ होला। किनभने नेताले भोट बटुल्छ, पैसा के अरे भोट बटुलेर कसैलाई भोट समर्थन दिएर पठाउँछ, तर वास्तवमा जनतालाई सङ्कट परेको, जनसाधारणलाई सङ्कट परेको ठाउँ भनेको त यो बोनसको मुद्दा हो, 5 डेसिमलको मुद्दा हो, होइन? अनि धेरै त्यस्तो मुद्दाहरू छ।
अब दोस्रो न्युज चाहिँ राष्ट्रिय राजमार्ग NH 717A Bakhrakot स्थित सेलरोटी गोलाइ भनेर अथवा सेलरोटी पुल हैन, एकदम ब्रिज, त्यो फ्लाइओभर पपुलर भइरहेको थियो, भाइरल भइरहेको थियो। र यही ब्रिजमा चाहिँ एकदमै दुखद घटना घटेको छ, जहाँ चाहिँ एउटा गाडी दुर्घटनाग्रस्त भएको छ। यो पपुलारिटी त कमायो कमायो, तर अहिले घडी यो पपुलर ब्रिज अथवा पपुलर पुलले नै हामीलाई मानिसहरूलाई दुर्घटनाग्रस्त बनाएको खबर प्राप्त भएको छ। र यस दुर्घटनामा 11 जना मानिसहरू घाइते बनेका छन् र यसलाई पपुलरली स्नेक ब्रिज भनेर पनि भनिन्छ यो ब्रिजलाई। र तपाईँहरूले त्यो घाइते भएको अथवा एक्सिडेन्ट भएको समयको यो सानो क्लिप हेर्न सक्नुहुनेछ।
হ্যাঁ হ্যাঁ, মালবাজার একটা ভয়ানক অ্যাক্সিডেন্ট হয়ে গেল স্নেক ব্রিজের ওখানটায়। স্নেক ব্রিজের ওখানটা একটা ভয়ানক অ্যাক্সিডেন্ট। মালবাজার প্যাসেঞ্জার গাড়ি নম্বর এটা।
আরে অ্যাক্সিডেন্ট হয়েছে এই যে হ্যালো। আর কে আর কে আর কে আর কে আর কে তুমি আসো, আর কে আছে? চলো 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 চলো।
र अब तेस्रो न्युज चाहिँ सुखिया बजारमा झन्डा लगाउने कार्यक्रम। अब कसको झन्डा भन्नुहुन्छ होला? अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एकदमै व्यापक चर्चा भइरहेछ जहीँ तहीँ, र उहाँहरूकै पार्टीको झन्डा लगाउने कार्यक्रम चाहिँ सुखिया बजारमा सम्पन्न भयो। र यो झन्डा लगाउने कार्यक्रम सम्पन्न भएसँगै यो झन्डा लगाइसकेपछि त्यहाँका कार्यकर्ताहरूले के भन्नुभयो, आउनुहोस् एकचोटि हामी पनि सुनौँ।
पहाडवासीमा रहेका हाम्रा गोर्खे सन्तानहरूलाई न्यानो अभिवादन सहित 2025 सालको 3 दिन ढिलो भए तापनि तपाईहरूलाई हामी शुभकामना व्यक्त गर्दछौँ। विशेष आज यस मिडियामा आउनुको औचित्य चाहिँ के थियो भन्दाखेरि हाम्रो 2024 22 डिसेम्बरको दिन जुन एउटा हाम्रो दार्जिलिङ पहाडमा नयाँ पार्टी अजय एडवर्डज्यूको नेतृत्वमा जुन प्रकारले एउटा उदय भएको थियो, त्यस पश्चात यस झन्डाहरू लाउने कार्यक्रम सम्पूर्ण पहाडभरि नै चलिरहेको छ र विशेष गरेर आज यस झन्डालाई हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिमा पनि हामीले लाउने एउटा निदो गर्यौं। अनि हामी सम्पूर्ण एउटा यस सुकिया मानेभन्ज्याङ समष्टिको कुना काप्चाबाट अनि सुकिया मानेभन्ज्याङ समष्टिको प्रत्येक एउटा पहाडलाई चिन्ता गर्ने, पहाडलाई माया गर्ने व्यक्तिहरू भेला भएर आज यस सुकिया बजारमा हामीले एउटा झन्डा लाउने कार्यक्रम गरिरहेको छौँ। यो झन्डा हजुरहरूले देख्नुहुँदैछ। विशेष गरेर यो झन्डाको औचित्य चाहिँ के थियो, यो झन्डा उदाउनु चाहिँ किन पर्यो भन्दाखेरि अहिले नयाँ पहाडमा यो पार्टी किन उदाउनु पर्यो भन्दाखेरि चाहिँ पहाडमा भइरहेको सम्पूर्ण एउटा विवरण हजुरहरूलाई दिइरहनु पर्दैन र हाम्रो दीर्घकालीन माग विशेष गरेर गोर्खाल्यान्ड जस्ता हाम्रा मागहरू धेरै तपाईँको पछि गएको कारणले गर्दाखेरि, गोर्खाल्यान्ड माग्ने नभएको कारणले गर्दाखेरि दीर्घकालीन माग गोर्खाल्यान्ड चाहिँ आएन भने यहाँको दार्जिलिङको समस्या डामाडोल छ। अब चाहिँ दार्जिलिङलाई केही न केही हुनुपर्छ भन्ने र दार्जिलिङलाई पक्का त्यो लक्ष्यमा पुर्याउनु पर्छ भन्ने एउटा सोच विचार लिएर अजय एडवर्डज्यूको नेतृत्वमा एउटा झन्डा खडा भएको छ, जो झन्डाले चाहिँ दार्जिलिङ पहाडलाई न्याय दिनु सक्छ। अनि जो गोर्खाल्यान्ड जस्तो पवित्र एउटा शब्दलाई, गोर्खाल्यान्ड जस्तो पवित्र एउटा शब्दलाई अहिलेसम्म केवल मागी खाने भाँडा मात्र बनाएको महसुस गरिरहेको छौँ। र विशेष गरेर गोर्खाल्यान्ड जस्तो पवित्र एउटा शब्द आउँछ भनेदेखिलाई गोर्खाल्यान्डलाई ल्याउने पनि एउटा पवित्र एउटा नेता नै हुनुपर्छ भन्ने हाम्रो एउटा सोच विचार। अनि त्यो नेतृत्व चाहिँ अजय एडवर्डको नेतृत्वमा मात्रै आउन सक्छ, जो कि उसलाई चाहिँ केही पनि दाग लागेको छैन भन्ने चाहिँ हामीले सोचेर अनि उहाँलाई साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर हामी सम्पूर्ण जन मन धन प्रत्येक क्षेत्रबाट हामी यो पहाडलाई सहयोग पुऱ्याएर अवश्य नै उहाँको लक्ष्यमा पुग्नेछौँ भन्दै म यति नै राख्दै।
र अब यो खबरपछि चौथो खबर। चौथो खबर चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट नारी शक्तिको पुरानो समितिलाई विघटन गरेर नयाँ समिति गठन गरेको छ। अब कसको भन्नुहुन्छ होला? भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कालिम्पोङ डिस्ट्रिक्ट नारी मोर्चाको चाहिँ नयाँ समिति गठन गरेको छ, पुरानोलाई विघटन गरेर। र यो नयाँ समितिमा चाहिँ श्रीमती सुनिता भुजेल चाहिँ अध्यक्ष बन्नुभएको छ र श्रीमती सुषमा लामा चाहिँ महासचिव बन्नुभएको छ। र पूर्व अध्यक्ष जो पूर्वमा अध्यक्ष हुनुहुन्थ्यो श्रीमती शशि प्रधान, उहाँलाई चाहिँ केन्द्रीय उपाध्यक्ष बनाउनु भएको छ, नियुक्ति गर्नुभएको छ। र कालिम्पोङ डिस्ट्रिक्ट प्रेसिडेन्ट जो हुनुहुन्छ विनय घिसिङ, उहाँले चाहिँ यो सबैजनालाई नियुक्ति पत्र दिनुभएको खबर प्राप्त भएको छ। अब उहाँहरूले आफ्नो पोस्टमा रहेर पार्टीलाई र हाम्रो पहाडलाई अगाडि बढाउने जिम्मा लिइसकेको छ। र अब अन्तिम न्युज, पाँचौँ अनि अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ नमस्ते आइडल खरसाङमा चलिरहेको थियो विगत धेरै दिनदेखि र टप 5 जना चाहिँ फाइनलमा पुगेको थियो र यही टप 5बाट चाहिँ आज फाइनल सम्पन्न भएको छ। र यसै फाइनल सिङ्गिङ कम्पिटिसन जुन चाहिँ नमस्ते खरसाङ थियो, त्यसमा चाहिँ विजेता को भयो र उपविजेता को भयो भन्ने कुरो म भनिहाल्छु। तर विजेतालाई चाहिँ यहाँनिर 25,000 राशि तोकिएको थियो भने थर्ड अनि सेकेन्डलाई चाहिँ 10,000 अनि 15,000 क्रमशः पुरस्कार स्वरूप राखिएको थियो। र अब विजेता अनि उपविजेताहरूको कुरा गर्दाखेरि यो नमस्ते आइडलको फिनालेमा चाहिँ विजय हुन सफल हुनुभएको चाहिँ मिरिक फुगडीकी छोरी खुसी दुतराज। खुसी दुतराज चाहिँ विजय भएर नमस्ते आइडल सिजन 2 को विनर बनिसक्नु भएको छ र उहाँले नगद 25,000 पनि पुरस्कार स्वरूप पाएका छन् र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र त्यसरी नै थर्ड बन्नुभएको छ अलिसा शङ्कर, जो चाहिँ हुनुहुन्छ रङबुलबाट, अनि सेकेन्ड चाहिँ हुनुभएको छ राहुल थापा र उहाँहरूले पनि 15,000 अनि 10,000 क्रमशः पुरस्कार स्वरूप प्राप्त गरेको छ। र उहाँहरू सबैजना जो जो पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो, जो जो टप 5 हुनुहुन्थ्यो र विनर, रनर अप सबैलाई एकदमै बधाई तथा शुभकामना दिन चाहन्छु अगाडिको दिनहरूको लागि। र अब चाँडै जिटिए आइडल पनि हुन आँटेको छ, त्यहाँ पनि गएर तपाईँहरूले अडिसन दिनुहोस्, आफ्नो कलालाई प्रदर्शन गर्नुहोस्। के थाहा तपाईँको भाग्यमा जिटिए आइडल पो लेखिएको छ कि। र सबै सिङ्गरहरूलाई अब जिटिए आइडलको लागि रेडी बस्ने पनि हामी निवेदन गर्दछौँ। र अब टप 5 न्युजहरू त सकिहाल्यो, बोनसको पालो। बोनसमा चाहिँ आज एउटै मात्रै बोनस छ, जुन चाहिँ अलिकति दुःखद खबर पनि छ। सिलगढी टाइम्सको एकदमै वरिष्ठ पत्रकार सञ्जय पेडाको चाहिँ आकस्मिक मृत्यु भएको छ र उहाँले चाहिँ सिलगढी टाइम्समा रहेर as a reporter, as an anchor एकदमै धेरै आफ्नो क्षेत्रको लागि काम गरेको थियो र उहाँको योगदान पत्रकारितामा धेरै लामो समयदेखि थियो र उहाँले आफ्नो क्षेत्रको साथसाथै छेउछाउको डिस्ट्रिक्टहरूको न्युजहरू एकदमै राम्रो प्रकारले रिपोर्टिङ गर्ने, एङ्करिङ गर्ने गर्थ्यो र उहाँलाई हाम्रो तर्फबाट पनि भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छौँ र उहाँको फ्यामिली अनि रिलेटिभ्सहरूलाई यो बेलामा सहने शक्ति दिउन् भन्न पनि चाहन्छौँ। र योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू खरसाङ टाइम्सको। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। आजको लागि छुट्टिन चाहन्छु। Thank you so much.